दर्शकवृन्द, यही ज्येष्ठ 9 गतेदेखि प्रदर्शनमा आएको चलचित्र नरसिंह अवतारले बक्स अफिसमा आज 17 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको आज 17 दिनको अकुपेन्सी साथै अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, दिवाकर भट्टराईको लेखन तथा निर्देशनमा चन्द्र पन्तको कथा रहेको एक्सन ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले महानायक राजेश हमाल, नीति शाह, राज कटुवाल, सनिसा भट्टराई, सरोज खनाल, निर शाह लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मलाई क्रिएटिभ सिने आर्ट्स प्रालीले राज पिक्चर्स प्रालीसँग सहकार्य गरेर निर्माण गरेको हो। दर्शक महानुभावहरू, यो चलचित्र पहिलो दिन नेपालभरि 133 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्म यति बेला तेस्रो सातामा प्रदर्शनरत छ। यो फिल्म यति बेला सीमित हलहरूमा सीमित सोचका साथ मात्र प्रदर्शनरत छ। फिल्मले दर्शक र समीक्षक दुवैबाट मिश्रित प्रतिक्रिया प्राप्त गरेको छ। सकारात्मक प्रतिक्रिया प्राप्त गरेको भए फिल्मले बक्स अफिसमा विस्फोटक व्यापार गर्ने प्रक्षेपण गरिएको थियो। तर महानायक राजेश हमालको स्टारडमको कारणले फिल्मले बक्स अफिसमा यतिको कमाई भने गरिरहेको छ। दर्शक महानुभावहरू, निर्माताका अनुसार यो फिल्मले पहिलो सातामा बक्स अफिसमा 2 करोड 4 लाखको all Nepal total gross collection गरेको छ। त्यसै त आधिकारिक कमाई भने सार्वजनिक गरिएको छैन। यद्यपि फिल्मले सुरुवाती 2 हप्तामा बक्स अफिसमा 2 करोड 60 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। चलचित्र गत शुक्रबारदेखि नेपालभरि तेस्रो सातामा प्रदर्शनरत छ। फिल्मले उक्त दिन त्यही 1.5 देखि लिएर 2 लाख हाराहारीको ग्रस कलेक्सन गरेको थियो भने हिजो शनिबार पनि बक्स अफिसमा 5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मले अहिलेसम्म 2 करोड साढे छैसठी लिएर 67 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज 17औं दिन चलिरहेको छ। आज आइतबार वर्किङ डे रहेको छ। दर्शक महानुभावहरू, यो फिल्म यति बेला सीमित हलमा सीमित सोचका साथ मात्र प्रदर्शनरत छ। फिल्मको मर्निङको सोको ओभरअल अकुपेन्सी आज 5% पनि पुगेको छैन। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज दिनभरिमा त्यही ओभरअल अकुपेन्सी 10% हाराहारीमा लिने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 1.5 देखि लिएर 2 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र नरसिंह अवतार हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।